बज्यो? कहाँ? सरङकोट। भ्याउँछ भ्याउँछ। आजको दिन तिम्रो नाममा हो, आजको दिन तिम्रो नाममा हो। हिजो दिदी भेनाको। सो गाइस, फेरि पनि welcome छ सबैजनालाई मिस्टर गुरुङको भ्लगमा है। आज चाहिँ धेरै लङ भिडियो चाहिँ हुँदैन, यो भ्लग चाहिँ हुन्छ। आज चाहिँ मलाई चाहिँ बहिनीको सपमा, कफी सपमा मलाई कफी खान बोलाएको छ, बहिनीले बनाएको। सो म चाहिँ अब सिधा यहाँदेखि चाहिँ पोखरा जान्छु। पोखरा कफी के हो त्यो नाम पनि, कफी के हो त्यो कुनि, त्यहाँ चाहिँ जान्छु। कफी घर हो कि के त्यो नाम पनि, कफी हाउस होला, स्ट्रिट नम्बर 8 हो कि 9 हो कुनि। सो म चाहिँ जान्छु त्यहाँ, अब तपाईँहरू नि जान सक्नुहुन्छ त्यहाँ है। म चाहिँ बहिनीले बोलाएर जानु लागेको। कस्तो हुँदो रहेछ कफी चाख्न जानु पऱ्यो होइन, कस्तो हुँदो रहेछ कफी चाख्न जानु पऱ्यो, अब हेरौँ। के ओए मा नुहाइदेला फेरि। सो यताबाट चाहिँ बाटो छैन के अरे, अब म चाहिँ यताबाट हाल्छु। अब यो चाहिँ हाम्रो माथिल्लो गौनगौडा बाटो बन्दैछ त्यो, त्यही हो। अब म चाहिँ अब सिधै पोखरा जान्छु के अरे यहाँदेखि। अब पोखरा गएर चाहिँ ट्याक्क कफी खान्छु, बहिनीले बनाएको कफी खान जानु लागेको। लास्ट धुलो के बाटो यार, छ्या। यो बाटो हिँड्न मलाई दिक्क लाग्छ अनि यार, छ्या। जहिले धुलो हुन्छ यो बाटो, अतिकै। सो गाइस, म चाहिँ यहाँबाट भित्र छिरौँ कि भनेको, फेरि यो बाटो नि लास्टै धुलो धुलो छ। म चाहिँ अमरसिंहबाट भित्र छिर्छु, अमरसिंहबाट भित्र छिरेर अनि ठ्याक्क के अरे महेन्द्र पुल निक्लिएर अनि त्यसको तलबाट साइड लिँदै आउनु होला, किनकि स्ट्रिट नम्बर 9 भनेको त देब्रे साइड दाहिने साइडतिर हो, यताबाट जाँदाखेरि दाहिने साइड पर्छ। सो महेन्द्र पुलदेखि आयो भने चाहिँ लेफ्ट साइडतिर पर्छ, सजिलो हुन्छ। यस यता आउँदाखेरि चाहिँ अलिकति सेफली राइड गर्नु, किनकि यो बाटो चाहिँ यस्तै छ है, जहिले जाम, कहिलेकाहीँ चाहिँ लास्ट जाम हुन्छ यो बाटो, कहिलेकाहीँ चाहिँ जाम चाहिँ हुँदैन, तर यो बाटो चाहिँ लास्टै कच्चा छ कि, मतलब बन्न बन्न लागेको, बन्न बन्न लागेको, तर बन्ने कहिले हो थाहा छैन, तर बन्न बन्न लागेको। सो म चाहिँ यहाँदेखि सिधै अमरसिंहदेखि भित्र हाल्छु के अरे। अब हेरौँ, बहिनीलाई मैले फोन त हाने होइन, हिजै म्यासेज गरेको आउँछु भनेर, कतिखेर हेरौँ, भेट्छु कि भेट्दैन बहिनीलाई। बहिनीले चाहिँ दादा कफी खान आउनु न मैले बनाएको भन्छ, अनि त्यो भएर जानु मन लाग्यो क्या फेरि। सो गाइस, म चाहिँ यहाँदेखि भित्र हाल्छु सिधा, भित्र हालेर यताबाट यतिकै जान्छु महेन्द्र पुलदेखि। अब यतैबाट जाँदाखेरि ठिक होला जस्तो लाग्यो मलाई चाहिँ। यतैदेखि जाँदाखेरि ठिक होला जस्तो लाग्यो मलाई चाहिँ।
टेन्स चाहिँ के हुन्छ भने चाहिँ यहाँ त्यो चौतारामा चेकिङ हुन्छ कि सधैँमा, पुगेर बसेको हुन्छ अनि झ्याप्प रोकिदिन्छ मामाले। अनि यसो हेरेर जानुपर्छ चेकिङ छ कि भनेर। अब हुन त चेकिङ भयो नि केही नै हुँदैन, त्यस्तो केही पनि छैन के अरे। सो तपाईँहरू आउँदाखेरि एकदम जोगेर आयो हुन्छ, यहाँनिर एकदम चेकिङ हुन्छ होइन, के अरे देखिँदैन कि त्यो चौताराले गर्दा मान्छे नै देखिँदैन भनेको, चेकिङ गरे गरेन, झ्याप्प अगाडि आउँदाखेरि मात्रै देखिन्छ। के भयो यहाँ चाहिँ फेरि रोड रेज हो कि के हो यो? के गाडीले फालेको धुवाँ, यस्तो धुलो फाल्छ गाडीले, थैटमा के भएको त्यो? म त मा आगो लागेछ कि के भएछ गाडीमा भनेको त, यस्तो धुवाँ फालेको पो रहेछ त्यो गाडीले। यस्तो पुरानो गाडीहरू पनि चलाउँछ भनेको के नेपालमा, त्यो टोलै टोलै धुलै धुवाँ बनाइदिने त्यस्तो गाडी, त्यो धुवाँ फालेको गाडी। सो गाइस म चाहिँ महेन्द्र पुलमा पुगेँ के अरे होइन। अब यही हो महेन्द्र पुल भनेको। अब टट्ट लाएर अब यो महेन्द्र पुलदेखि तल झऱ्यो भने न्यु रोड आउँछ, न्यु रोडमै छ भन्दै थियो बहिनीले होइन, अब न्यु रोडमै छ होला। न्यु रोड भनेको यो हो कि उताको न्यु रोड हो? उताको हो ला, त्यही भएर त झुक्कियो त। अनि मलाई फेरि टेन्स लाग्छ कि मामाहरूले देखेर फेरि। सो न्यु रोड चाहिँ यताको न्यु रोड हो रे। सो यो चाहिँ चिप्ले ढुङ्गा होइन, म चाहिँ चिप्ले ढुङ्गामा आएँ। अब बहिनीको कफी पसल खोज्दै हिँड्नु पऱ्यो होइन। सो यही हो के अरे न्यु रोड चाहिँ होइन। अब स्ट्रिट नम्बर 9 हो, स्ट्रिट नम्बर 9 खोज्नु पऱ्यो होइन। आमा यो त स्ट्रिट नम्बर 18 छ त। अनि म स्ट्रिट नम्बर 16, 14, 12, 10, 9 भन्छ के अरे। यो त 8 पो आयो त। अनि 8 खोइ त, 9 खोइ त। अनि पारी पारी होला। कहाँ 9 पारी हुने, यता त स्ट्रिटै छैन त अनि।
जोर मात्रै छ यहाँ त, छैन उता।
हो र?
त्यो एटै होला।
होइन, 9 लेखेको थिएँ क्या बहिनीले। अनि यहाँ त स्ट्रिट नम्बर 15 छ त अनि।
यहाँ 12।
स्ट्रिट नम्बर 11 यहाँ रहेछ, स्ट्रिट नम्बर 9। खै त अनि यहाँ कफी सबै छैन त यहाँ त अनि।
फोन गर न।
यहाँ रहेछ कफी घर। उठ त, झर त। मा कस्तो चिप्लिएको मा, यो बाटो लास्ट चिप्लो रहेछ यार। लामा धन्न पल्टेको मा। ल
यतै हिँडेर,
के रे?
यहीँ त हिँडेर आइरहेको। बर्तमान त बिमारी छ क्या होला त।
सो गाइस फाइनली बहिनीको कफी घर चाहिँ भेटियो, तर कहाँ हो कफी घर चाहिँ बहिनीको? उहाँ रहेछ कफी घर। भित्र जान्छ बाइक? जान्छ र? खोइ जान्छ होला। यो बाइक भित्र कफी घरमा जान्छ? जान्छ रे। सो फाइनली कफी घरमा आयो। खै त कफी घर चाहिँ कता हो? कुन चाहिँ हो कफी घर चाहिँ? यो अगाडिको? ल होइन नि त ल। अय्या सो फाइनली गाइस हामी चाहिँ कफी घरमा आयो होइन। अब बहिनीलाई हेर्न जानु पऱ्यो। खुट्टा दुखेर होइरहनु भयो भने खुट्टा यसले पो लागेको रहेछ, बल्ल थाहा पाएँ मैले। सो यही हो कफी घर होइन, कफी खान आएको। खोइ त कहाँ हुन्छ त अनि कफी बनाउने मान्छे चाहिँ? छैन त बहिनी त अनि। सायद बहिनी त अनि 9 देखि 11 बजीसम्म भन्थ्यो, बहिनी त ढिलो आउँदो रहेछ कि के हो। ला खोइ त बहिनी अनि कफी बनाउने मान्छे आएन अहिलेसम्म।
सो गाइस हामी चाहिँ अलिकति छिटै आयो, बहिनीलाई भेटेन। अब कफी खाएर त जाने होला नि, कि बहिनीलाई कुरेर जाने तबसम्म। सो गाइस यही हो, कफी घर चाहिँ राम्रै रहेछ। बहिनीले कफी बनाउन सिक्न आउने नि यहाँ रहेछ होइन। यो चाहिँ राम्रै रहेछ जे होस्, पिसफुल मोमेन्टको लागि पोखराको न्यु रोडको स्ट्रिट नम्बर 9 को गल्लीमा अलिकति हेऱ्यो भने चाहिँ कफी घर चाहिँ देखिन्छ होइन। म चाहिँ जे होस् बहिनीले बोलाएर आएको, बहिनीलाई देखेन, बहिनी चाहिँ 11 बजे आउँदो होला। सो यही हो अहिलेलाई। त्यो पनि सोध्नु पऱ्यो। यो तपाईँहरूको कफी बनाउने टाइम टाइम हुन्छ? अँ, तपाईँ मात्रै हो र यहाँ होइन? होइन, अहिले एकछिनमा को आउँछ? प्रतीक्षा भन्ने आउँछ होइन? हो र? अनि बहिनीले त मलाई त यहीँ यही भन्थ्यो त, अनि खोइ त? अँ, खोइ आएछ बहिनी? ल सो म चाहिँ आएँ के अरे हेर्न, अब बहिनीलाई भेटेन, बहिनीलाई नभेटिकन जानु। ए क्लास चलिरहेछ? ए हो, खोइ त बहिनीले बनाएको कफी खान आउँछु भनेको, कफी खान आएको म चाहिँ है। हो, टाइम लाग्छ निक्लिन? हेलो, म कफी खान आएँ नि त, अनि तिमीले बनाएको कतिखेर बन्छ तिमीले बनाएको कफी अब? सो दादालाई हाई गर, नमस्ते, हाई गर मेरो बहिनी। सो गाइस मेरो बहिनी है, मेरो बहिनी।
एकैछिन बस्दा गरौँ न, मेरो क्लास चलिरहेको छ माथि।
ए कतिखेर बनाउँदा कफी?
एकैछिन पछि हुन्छ होला।
ल दादा पढेर आउँछ, ल राम्रोसँग पढ ल, एकछिनमा खान्छु ल म कफी भनेपछि। सो देख्यो नि मेरो बहिनीलाई को रहेछ भने? के अरे प्रतीक्षा। सो गाइस म चाहिँ कफी खान आएको यहीँ, उहाँदेखि बहिनीले बोलाएर। ल यति नै मेरो ब्लग। सो अब चाहिँ त्यही हो, अब चाहिँ एकछिनमा कफी खाने, एकछिनमा आउँछ अरे बहिनी क्लास सकेर है। यो चाहिँ कफी घर हो, यो चाहिँ न्यु रोडको स्ट्रिट नम्बर 9मा होइन। अलिकति हेऱ्यो भने चाहिँ यहाँ कफी घर देखाउँछ, कफी घर हो। आउने तपाईँहरू पनि आउनु सक्नुहुन्छ होइन कफी खानलाई। अलिकति क्यामेरामा धुलो बसेछ। अहिलेलाई चाहिँ म अहिले बहिनीलाई कुर्छु अनि कफी हेर्छु, कफी खान्छु, त्यो अनुसारले चाहिँ रिभ्यू दिन्छु बहिनीले कस्तो बनाएको रहेछ कफी भनेर। म त फेरि लास्टै कफी खाने मान्छे हो नि फेरि। तबसम्मको लागि बाई।